हेलो नमस्ते छ सबैजना नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई है। र यहाँको रमाइलो क्षण हेर्न सक्नुहुन्छ। र म के भन्न लागेको छु भने आज बालेनको रवि यो नयाँ सरकारको कुरा काट्दैछु है, पुरा सुनिदिनु होला र बुझ्नु होला। र धन्यवाद भन्न चाहन्छु पुराना नेताज्यूहरूलाई पनि, मिस्टर केपी ओली, मिस्टर प्रचण्ड, तपाईँ पनि अब छेपारो झैँ भएर जित्नु भएको छ होइन। अरू तपाईँलाई कसैले रुचाउन्न हेर्नु, तपाईँ एक्लो अहिलेको जमानामा भनेको यो गर्छु त्यो गर्छु भनेको तपाईँले बरु मोबाइल किनेर दिनुभयो भने केटाहरूले केटीहरूले हेर्छ होइन। पहिलाको जस्तो अब कोही पनि जङ्गल जान्न हेर्नुहोस्। प्रचण्डजी बुवा होइन, हाम्रो बुवाको उमेरको हुनुहुन्छ, केपी बा पनि देशको लागि आजसम्म राम्रो गरे भएदेखि यो हालत हुन्थेन। जति तपाईँले बिगार्नु भयो नि, जति सत्तामा बसेर एमसिसी पास गरेर अहिले के पास यो ऊ भन्छन् नि बिचरा, तिनीहरू कहिले थिए ल भन्नु सत्तामा, तिनीहरूको साइन कहिले चल्थ्यो होइन, कसले साइन गरेको, कसले बिगारेको, अहिले फलानाको यो फलानाको ढिस्कानो तिस्कानो भने के हामीले बुझ्दैनौँ ती कुराहरू? तपाईँहरूले होइन आजसम्म गरेको, अझै मन्त्री भएका छैनन् उनीहरू त, नयाँ दलका मान्छेहरू होइन, रवि सर यिनीहरू सबै के कोही पनि हुनुभएको छैन। र याद र हेक्का रहोस्, जसले पनि यतापट्टि दुश्मन सोच्यो भने त्यस्तो क्रियाकलापहरू गर्छन् भन्ने कुरा हामीले बुझ्छौँ। र प्लिज सपोर्ट गर्नुहोस् सरकारलाई, जहिले पनि पहिलाको जस्तो अब गर्न खोज्ने मान्छेलाई पनि झगडा गरेर गर्न नदिने जस्तो वातावरण तपाईँहरूले फेरि बिगारिदिन खोज्नु हुँदैछ है। त्यसको लागि तपाईँहरू पनि सतर्कता हुनुहोला। बरु तपाईँले भन्न मिल्छ हामीले आजसम्म गल्ती गरिएछ होइन, हामी मिलेर साथमा जानुपर्छ, हामीले मान्छे हो, अन्जानमा गल्ती भयो भनेर बरु स्वीकार्नुहोस् सब पार्टीका मान्छेहरूले। म त त्यही भन्छु, एउटाले यो गरेछ त्यो गरेछ, अहिलेसम्म सरकारमै गएको छैन, आज पुरा हजुरहरूले दोष लाउने, आजसम्म तपाईँहरूले गर्नु के भयो थियो? तपाईँहरू त बोल्दा पनि नबोल्नुहोस् है। तपाईँहरू जो हुनुहुन्छ नि आजसम्म गरेको मान्छेहरू गर्न नसकेपछि नबोल्नुहोस् तपाईँहरू होइन। हामी त आशावादी हो, म त विदेश बसेर आइयो जिन्दगीभरि, अनि एउटा केही नोकरी नपाएर एउटा अटो चलाइरहेको छु। अहिले पनि म हेर्न सक्नुहुन्छ पछाडि खाली छ, अदुवा सदुवा छ, सब्जी लिन हिँडेको हो है। त्यो कुराहरू तपाईँहरूले बुझ्न सक्नुहुन्छ। र धन्यवाद भन्न चाहन्छु सबैजना जसले पनि बुझ्नु भएको छैन, प्लिज बुझिदिनुहोस् भन्छु होइन। यो देशलाई सबैले हामीले माया गरौँ न। अब तपाईँहरू टिक्का टिप्पणी गर्छु, मैले यो गर्छु, मैले त्यो गर्छु, अरे मान्छे हो, मान्छे हिँड्दा हिँड्दै एक्सिडेन्ट किन हुन्छ थाहा भए त हिँड्थेन होला नि त्यो दिन, झुक्किन्छ, जे पनि हुनसक्छ, बट नियत खोट हुन भएन के। पहिलाको त नेताहरूको त नियतै खोट थियो हेर्नुहोस्। अनि एमाले भन्नुभएको छ, काङ्ग्रेस भन्नुभएको छ, माओवादी भन्नुभएको छ, तपाईँहरूले भन्दै गर्दा ठिक हो, मैले मान्छु, कुनै पार्टीको पनि सिद्धान्त गलत चाहिँ छैन, मान्छे गलत हुन पुग्यो के। तपाईँहरूले अब गलत हुँदैछ भनेपछि नेताहरू चेन्ज गर्ने हो कि तपाईँको कपडा लगाएको कपडा चेत्तिन लाग्यो भनेपछि इज्जत जान्छ भनेपछि र तपाईँहरूले अर्को नयाँ कपडा फेर्ने हो कि अनि त्यही कपडालाई झन् चेतेर झन् ए मलाई गिजाइस् भनेर तपाईँले दोष दिने हो ल भन्नु त। तपाईँ हामी जसले पनि के अब यी कुराहरू सब छोड्नुहोस्। हेर्नुहोस्, जति एमसिसी ल्याउनलाई पास गर्नुभयो नि होइन, कसले गर्नुभयो अहिले ऊ भन्छ। जस्तो मानौँ मैले पनि कुनैको जग्गा बैना गरेँ, अनि मैले पैसा दिएँ, बैना गरिसकेपछि अन्त पास गर्न पछि होइन हामीले त यस्तो उस्तो भने नि, अन्त मैले के गर्छु तिनीहरूलाई बेमानी भनेर झगडा गरेर, अनि झगडा तालपरे झगडा नि हुनसक्छ, अन्त झगडा पनि होला, नबुझेका कुराहरू यस्तो गर्ने उस्तो गर्ने भन्ने होला। सेम लाइक त्यही हो, तपाईँले गर्ने बेला बैना गर्ने होइन पहिला, अब चाहिँ तपाईँले यो गर्छ त्यो गर्छ भनेर, किन तपाईँलाई थाहा छ नि त यो छ यो अगाडि भनेर होइन। उनीहरू त आजसम्म पास गरेका थिए, उनीहरूले घन्टी भनेको छ, यो भनेको छ, त्यो भनेको छ।
अर्कालाई दोष नदिनुहोस्, पहिला तपाईँ ठिक हुनुहोस् के, होइन? तपाईँको पार्टीमा तपाईँलाई जनताले ठिक भने भए हो नि त तपाईँले जित्नुहुन्थ्यो होला नि। प्लिज don't disturb नगर्नुहोस् जनताहरूलाई, जनताले चुनेका मान्छेहरूलाई डिस्टर्ब नगर्नुहोस् जनताहरूलाई। तपाईँहरूलाई कसैले पनि मान्दैन, मान्ने भएदेखि तपाईँले जित्नुहुन्थ्यो। धन्यवाद भन्न चाहन्छु। कुनैले पनि जो फेरि म यो भन्दिनँ पार्टीभित्र नराम्रो मान्छे हुनुहुन्छ है भनेर म कहिले पनि भन्दिनँ। पार्टीभित्र बहुत राम्रो मान्छे हुनुहुन्छ, काङ्ग्रेसमा पनि बहुत राम्रो राम्रो मान्छे भिजन भएको केटाहरू पनि छन्, I know, एमालेमा पनि छन्, माओवादीमा पनि छन् होला होला भन्छु। माओवादीमा त छैनन् जो भन्छु मैले। यो दुईवटा पार्टीमा चाहिँ माओवादीको त अब कुरा निकाल्न नि परेन, अनि माओवादी छँदै छैन। मैले नि माओवादीलाई भोट हालेको, अचेल त माओवादी हो भनेर भन्न नि शर्म लाग्छ, एकदम बेइज्जत के। जस्तो कुनै मान्छेले बरु झगडा गर्दा लड्दा बरु शर्म नलाग्ला, माओवादी हो भनेर हिँड्न त शर्मै लाग्छ हौ। त्यो हुँदाखेरि तपाईँहरूले पहिल्यै यो कुराहरू सोच्न पर्ने है। अहिले पोस्ट हेरेको छु, कहिले घन्टीले एमसिसी हो कि के या पिसिसी हो कि के भन्ने साइन गर्छ भनेका छन्, अन्त पुरा एआईबाट निकालेका छन्, के हालेछन् के गरेका छन् बिचरा। अरे आशीर्वाद दिनु, हौसला दिनु, किन गिराउन खोज्नुहुन्छ? त्यो तिनीहरू पनि त सब नेपाली, तपाईँलाई मात्रै खाना चाहिएको र? हामीलाई मन परेन भाइ, तपाईँहरू किन बकबक गर्नु परे? चुप्प लाएर हेर्नुहोस्, आशीर्वाद दिनुहोस्। तपाईँका छोराछोरीहरू, हामीहरू, तपाईँका छोराछोरी त हामीहरू हो। हामी खुसी हुन, देशका जनता खुसी हुन्छन् भने त्यही हो ठुलो कुरो। हामी बोल्न हुन्न भनेर भन्न सक्नुहुन्न। अब तपाईँले न्यु खोजेपछि झन् पतन गर्ने काम गर्नुहुन्छ तपाईँले पार्टीलाई। हेक्का रहोस्, कुनै पनि पार्टीका मान्छेले आफ्नो पार्टीलाई पतन गर्ने काम नगर्नु होला। किन घन्टीले पनि बाइचान्स गरेन भने फेरि हामी फर्किन पर्ने हुन्छ जनता। र अब राम्रो नीति गराउनु होला, राम्रो सपोर्ट गर्नु होला, नगरे ठाँ गर्ने एउटा सुझाव दिनु होला है सबै नेपाली दाजुभाइले। मैले कुनै पनि पार्टीलाई दोष चाहिँ लगाएको छैन, तर दोष नदिनु होला, राम्रो हुने कोसिस गर्नु होला, त्यही हो भन्न चाहन्छु मैले। बिहान बिहान मैले एउटा दुईवटा पोस्ट देखाएको थिएँ, अनि अलिकति मनमा चाहिँ अलिकति है कुराहरू खेल्यो र मैले भन्न बाध्य भएँ। कुनै पनि पार्टीलाई मैले दोष लाउनु खोजेको होइन, सब हामी नेपाली पार्टी हौँ, को हो हामी सब नेपाली हौँ होइन। त्यो हुँदाखेरि नेपालको जय होस्, नेपालीहरूको खुसीमय होस्। अरू मैले के भन्न चाहन्न हेर्नुहोस्, अरू सबभन्दा ठुलो कुरो नेपालमा विकास होस्, सबैले सबैलाई आशीर्वाद दिनुहोस् र मैले त्यही भन्न चाहन्छु। र हेर्न सक्नुहुन्छ है, म त्यही भन्न चाहन्छु। पानीको अवस्था छ, पानी पर्ने आइछन्, फुडलाई माया गरिदिनु होला, फुड हुन्छ अब यता भ्लग सलग हुन्न। धन्यवाद सबैजना नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई। कसैले कसैलाई दोष दिने काम नगरौँ, सबै हामी नेपाली हौँ। हामी 17वटा 20-22 वर्ष विदेश बसेर आइयो, इन्डिया दुबई गरेर। हामीले पहिला रुचाएकोले पनि जितेको, अहिले फेरि हामीले रुचाइयो जित्यो। कसैले कसैलाई फेरि यिनीहरूले पनि राम्रो गर्लान् भन्ने छैन, नगर्लान् भन्ने पनि छैन, राम्रो गर्लान् भन्ने पनि छैन। नगर्दै हामी बोल्न नि हुन्न। एकदम छिटो विश्वास धेरै गर्ने हाम्रो बानी। त्यो हुँदाखेरि अनि दोष पनि नदिनु, दोष दिने मान्छे त तपाईँ आफै दोषी हुनुहुन्छ है। Thank you भन्न चाहन्छु।